फर्सी नेटवर्क हेर्न कै लागी।
यसमै छ मज्जा।
नमस्ते दर्शक महानुभाव। अरे पुलिस साहबले भन्नुभएछ मलाई, अरे यो मान्छे कसरी मर्यो? अरे उसले भन्यो मलाई, अरे के भयो भन्नु न दाजु। अरे उसले भन्छ मलाई के भन्छ भने मेरो पेटमा मुसा दौडिसक्यो। अरे मैले त्यही भएर मुसा मार्ने औषधि खिलाइदिएको थिएँ। अरे घाम तापेर सुतिराख्नु भएछ आनन्दले, कहाँ मर्छ? हाँ,
यसमै छ मज्जा।
काले र गोरे आर्मीमा जागिर खान गएछन् ट्याक्कसँगले। अनि ट्रेनिङको दौडानमा मेजर साहबले एउटा बन्दुक देखाउँदै कालेलाई भनेछन्, काले यो के हो? कालेले भन्यो, साहब यो भनेको बन्दुक हो। नो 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 नो, यो बन्दुक मात्र होइन, तिमीलाई रक्षा गर्ने तिम्रो रक्षक हो। मान कि यो तिम्रो श्रीमती सरह छ, यो श्रीमती हो, बुझ्यौ? ल गोरे यो के हो भन त। साहब यो बन्दुक मात्रै होइन, यो त पुरै नि हो, अनि खतरा नि, अनि यो कालेको रक्षक पनि हो, अनि त्यसपछि मेरो ठ्याक्कै भाउजू हो।
यसमै छ मज्जा।
एउटा विद्यार्थी साह्रै लुवाठ छ, मभन्दा पनि लुवाठ। र अनि एउटा क्वेसन सोधेछन्, ल भन त बाबु, दुईमा दुई गाई कति हुन्छ? दुईमा दुई गाई, दुई दुई खै कति हुन्छ थाहा नै छैन नि। ल सुन, राम्रै सुन, तिमीसँग दुईवटा रोटी थियो, सुन है, तिमीसँग दुईटा रोटी थियो, तिमीले दुईटा रोटी खायौ, भन के बच्यो, भन के बच्यो? सर तरकारी बच्यो।
यसमै छ मज्जा।
रामे कुद्दै कुद्दै आएछ, इन्सपेक्टर साहब, इन्सपेक्टर साहब। हो भन के हो? उहाँ घरमा आमा र काकी त पुरै झगडा गरेर पुरै नि हो, अनि बसी नसक्ने छ नि हो। कति भयो झगडा भएको? त्यस्तै भयो एक घन्टा जति। राम राम, एक घन्टा अगाडिसम्म अघि मलाई खबर गर्नु पर्दैन? अनि के गर्नु, अघिसम्म त अनि आमाले काकीलाई पछार्दै हुनुहुन्थ्यो, अहिले काकीले आमालाई पछार्न थाल्नुभयो, त्यही भएर तपाईँलाई भन्न आएको के।
यसमै छ मज्जा।
हेलो, अरे हजुर भन्नु त। मैले तपाईँको पत्रिकामा मेरो कुकुर हराएको विज्ञापन दिएको थिएँ, अनि तपाईँको पत्रिका त बन्द भएछ नि। अरे बात गर्नु, तपाईँ चोर फट्या डाका हुनुहुन्छ, त्यो मेरो पत्रिका बन्द गर्ने तपाईँ होइन। मैले कसरी बन्द गरेँ हौ तपाईँको पत्रिका हो? अरे भन्नुहुन्छ तपाईँको कुकुर हराउँदाखेरि 1 करोड इनाम दिन्छु भन्नुभएको थियो, त्यही भएर मेरा सम्पादकदेखि सबै कर्मचारीहरू त्यही कुकुर खोज्न गएका छन्। हाँ,
यसमै छ मज्जा।
घरमा चोर पस्यो, घर मालिकनीको निन्द्रा खुल्यो, अनि चोरले मालिकनीलाई यत्रो लाठो लिएर हान्नु ठिक पऱ्यो, मलाई नकुट, के के लानु छ लैजाऊ। हुँदैन, एक त खानै पर्छ आमै, नकुट के लैजाऊ, के जे जे छ लैजाऊ, किन? हामी बिना परिश्रमको सम्पत्ति खाँदैनौँ।
यसमै छ मज्जा।
अहिले एनसिएलका ग्राहकहरू यति बढेका छन् कि, यति बढेका छन् कि कुरै नगर्नु, सबैले एनसिएलको नम्बर बोकेका छन्। हुँदा हुँदा कुन चाहिँ लुवासले हो माथि यमराजलाई पनि फोन र सिम कार्ड लगिदिएछ। ए फोन गरेर रातो नम्बरमा फोन आएर तनाव छ। अचेल भरे त पुरै आमैहरू, अब मान्छेहरू पनि फोन कसको आयो भन्नुभन्दा पहिले यो नम्बर रातो हो कि होइन भनेर कन्फर्म गर्नेपट्टि लागेका छन्। तर यो वाहियात हल्ला हो, यो हल्लाको पछि लाग्नु हुँदैन भन्ने मेरो विचार छ र यो गलत साबित भइसकेको अवस्था छ।
यसमै छ मज्जा।
म सानो हुँदाखेरि मैले मिसलाई भने, मिस मिस, किन? तपाईँ पूर्वजन्ममा कुखुराको पोथी हुनुहुन्थ्यो हो? के भन्छ हो? कसरी?
मलाई जहिले पनि परीक्षाको रिजल्टमा अन्डा मात्रै दिनुहुन्छ, अनि त्यही भएर भनेको नि।
यसमै छ मज्जा।
म दुध किन्न गएको, मैले भने साउजी साउजी मलाई भैँसीको दुध दिनु न 1 किलो भनेको। यति सानो भाँडोमा त भैँसीको दुध 1 किलो अट्दैन बाबु भने। अनि मेरो पालो पनि के कम, त्यसो भए 1 किलो बाख्रीको दुध दिनु न त।
यसमै छ मज्जा।
बल्ल बल्ल एउटी करिश्मा भन्ने केटीको आँखा खुल्यो। खुलिसकेपछि एउटा सेतो लुगा लगाएको, हातमा फुलिस्केप किताब बोकेको, रजिस्टर बोकेको एउटा व्यक्ति अगाडि उभिएको थियो। उसले भन्यो, डाक्टर साहब म कहिलेदेखि बेहोस थिएँ? म डाक्टर होइन नानु, म त चित्रगुप्त हुँ।
यसमै छ मज्जा।
हाम्रा बाले, होइन होइन अरूकै बाले, होइन अरूकै बाले छोरा चाहिँको ज्याकेट खानतलासी गरेछन्। ए खानतलासी गर्दाखेरि त चुरोट, गाँजा, त्यसपछि सेक्सी सेक्सी केटीका फोटा, अनि त्यसपछि अरू अरू के के हो के के नि, अब त्यो फोटादेखि लिएर अरू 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 के के हो के के भन्ने साध्यै छैन, त्यस्तो देखेछन्। अनि छोरा चाहिँलाई ज्याममा एक छडे मर्ने तालले दिएर कहिलेदेखि त यस्तो सङ्कटमा लागिस् भन्दाखेरि, होइन हजुर, होइन बा, मैले तपाईँको झुकेर ज्याकेट लगाएको छु अरे।
यसमै छ मज्जा।
मेरो साथीले एउटा बाइक किन्यो र मैले भने ल बाइक त एकदम दामी किन्छस्, ल बधाई छ है भनेको, ल धन्यवाद भन्यो। अनि मैले भने अनि तेल चाहिँ त कहाँ हाल्छस् हौ भन्दाखेरि, होइन म तेल त जहाँ पातै हाल्छु, फिक्स छैन, जहाँ पनि हाल्छु भन्यो। अनि मैले भने तेल पनि जहाँ पातै हाल्ने हो र, तेल त ट्याङ्कीमा पो हाल्नुपर्छ त अरे।
यसमै छ मज्जा।
मलाई सानो हुँदाखेरि सरले भन्नुभएको थियो, ल भन त नेपालमा सबैभन्दा धेरै इज्जत कसको छ? मैले भने सुनिल थापाको छ। सरले भन्नुभयो कसरी? अनि मैले भने अब सबै फिल्ममा इज्जत लुट्ने भने, केटीको इज्जत लुट्ने भनेका त्यही सुनिल थापा हुन्।
यसमै छ मज्जा।
एकजना अरब देशका व्यक्ति नेपालको ग्रामीण क्षेत्रमा के गर्दैछन् त नेपाली जनताहरू भनेर बुझ्न आएछन् र एकजना गाउँमा गएर एउटा पण्डित बाजेको घरमा गएर भनेछन्, अब बा भनेर अब उसले सोध्यो अरबियन भाषामा। अब बुढालाई के थाहा हो, उसलाई त रुद्री श्राद्धहरू मात्रै थाहा छ। अनि त्यो छोरो चाहिँ सुनेछ भित्रबाट र अनि बाहिर आएर भनेछ, हो छिटो, अन्त तिमी जस्तै छ, म पनि अरब गएर आएको नि हौ, धेरै वर्ष बसेर आएको नि, तिम्रो जस्तै मान्छेले, तिम्रो जस्तै अनुहार भएको मान्छेले मलाई कुटेको छ, तिमी चाहिँ होइन। ल ठिक छ, ल ठिक छ, ल तिमीले भन्न खोजेको कुरा गाउँका मान्छेहरू के गर्दैछन् भन्न खोजेको होइन, सुन। अब भन्दाखेरि अब के भन्नु, अब गाउँमा अब दिनभरि घाँसपात काट्छन्, फुटपाथमै छन् भन्दाखेरि त बुझ्दैन। यसरी दिएछ वासले अब हबिली इन्सियल दिन रात घाँस पात फुटपात इन्सियल। अनि सहरमा चाहिँ के गर्छन् त भन्दाखेरि सरको पनि अवस्था त्यस्तै छ, अब दिनभरि काम गर्छन्, गधाले जस्तो जोतिन्छन्, जोतिएपछि रात परेपछि रेस्टुरेन्ट बारमा छिर्छन्, खान्छन्, मात्छन् भन्दाखेरि बुझ्दैन। वासेले अब हबिली इन्स्याले ताल बेटाल बाल या बाल foot enter home restaurant बारको restaurant enter छिल्ल बिल्ल टिल्ल। अनि त्यसपछि घरमा जान्छन्, हल्लिँदै हल्लिँदै जान्छन्, हल्लिँदै गएर त्यहाँ गएर बुढी रिसाकी हुन्छ, रिसाको सुरमा डाडुले भेट्यो, डाडुले पुन्युले भेट्यो, पुन्युले दिएर टुटुलकोसम्म उठाएका अवस्थाहरू छन् भन्दाखेरि बुझ्दैन। वासेले अब हबिली बाले इन्टर होम आफ्टर बुढी वाप्प इन्सेल्ला इन्टर डाडु पुन्यु आफ्टर हेटा आफ्टर फुकुलुन्डो इन्सेल्ला।
धन्यवाद मेरो कार्यक्रम हेरिदिनु भएकोमा। जस्तै झुर भए पनि, जस्तै राम्रो भए पनि कस्तो छ लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।
यसमै छ मज्जा।
फर्सी नेटवर्क हेर्न कै लागि।